Hello guys, welcome back to my channel. आज चाहिँ म हाम्रो आदरणीय कलाकार दाजु सुरेन्द्र केसी अर्थात् मुलाको साग, मेरी बास्सैको मुलाको साग, उहाँको आमाको चाहिँ आज स्वर्गवास भएको 9 दिन। धेरै दिन भएको थियो भेट्न जान्छु जान्छु भनेर भनेको, भेट्न जान भ्याएको थिइनँ। अनि आज चाहिँ हाम्रो लेखान्तको, भाबीको लेखान्तको सबै टिमै उहाँको घर उहाँलाई भेट्न जाने भनेर जान थालेको छौँ। अनि म चाहिँ भर्खरै रेडी भएर निक्लिन थालेको थिएँ। सबै भ्लगहरू गरिरहन्छु, हुन त खासै भ्लग गर्ने खालको ऊ चाहिँ होइन, भए पनि अब मैले एभ्रिथिङ हजुरहरूलाई देखाइरहेको हुन्छु। त्यही भएर चाहिँ अब भ्लगिङ गर्नै पर्यो, आफ्नो काम हो, यसलाई केही अन्यथा नलिनु होला। सो अहिलेको लागि चाहिँ म निक्लिन्छु। हामी सबैजना चाहिँ मकालु पेट्रोल पम्पमा भेट हुने भनेर भन्नुभएको थियो दाइले। अनि त्यसपछि म हिँडिरहेको थिएँ, हिँड्दा हिँड्दै बाटोमा पानीपुरी पसल देखेँ, कस्तो पानीपुरी खान मन लाग्यो। म चाहिँ पानीपुरी खान छिरेको छु अहिले, पानीपुरी खान्छु अनि जान्छु। सो गाइज, मलाई पापडी चाट पनि खान मन लाग्यो, बन्दैछ। गाइज, म चाहिँ मकालु आइपुगेँ, दाईहरूलाई भेटेँ। अब म वहाँ गएर चाहिँ हजुरहरूलाई भिडियो बनाएर देखाउन सक्दिनँ। ए दाई पनि पछाडि नै हुनुहुँदो रहेछ। हेलो हेलो दाई।
Hello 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 hello.
हामी चाहिँ अब गाडीमा जान्छौँ, गएर नि उताबाट आएर हजुरहरूलाई भेट्छु। त्यही हो।
हजुरले चाहिँ बुझिदिनु भयो कि?
गाइज, मैले चाहिँ यहाँ खासै धेरै भिडियो बनाइनँ, किनभने अब यस्तो अवस्थामा आएको ठाउँमा भिडियो बनाउन पनि अलि मिल्दैन नि त, त्यही कारणले गर्दाखेरि खासै भिडियो बनाइनँ। अब यहाँबाट चाहिँ हामी घनश्याम दाईलाई भेट्नलाई भनेर जाँदैछौँ। घनश्याम दाई हजुरहरूले चिन्नुभयो।
हाई,
हेलो हेलो आमा,
हामी आज सुरेन्द्र सरको मम्मी
स्वर्गवास हुनुभएको।
स्वर्गवास भएको भएर आज 9 दिनको दिन आइपुगेका छौँ र अब हामी सोझै कहाँ जान्छौँ?
अब हामी घनश्याम दाईलाई भेट्न जान्छौँ। घनश्याम दाई भनेपछि हाम्रो नक्कली प्रचण्ड बन्नुहुन्छ उहाँ, त उहाँ पनि एकदम धेरै बिरामी हुनुहुन्छ होइन। त्यही कारणले हामी चाहिँ आज केएमसीमा राखेको छ अरे भन्ने थाहा पाएर उहाँलाई भेट्न भनेर जाँदैछौँ। ओके गाइस, अब म उतै गएर भेट्छु हजुरहरूलाई। सो गाइस, अहिले चाहिँ काठमाडौँ मेडिकल कलेज अगाडि हामी आइपुग्यौँ। सबैजना हामी यहीँ छौँ, यता आउनुहुन्छ दिदीहरू। अब चाहिँ हामी माथि जान्छौँ। हाम्रो चाहिँ यहाँ गीता दिदीसँग पनि भेट भयो। दिदी धेरै धेरै समयपछि भेट भयो है, हाम्रो धेरै समयपछि भेट भयो।
हेलो, त्यही त
अब चाँडै चाँडै फेरि जोडिन्छौँ हामी, कतै न कतै, कतै न कतै जोडिनुपर्छ।
यस्तै छ, के गर्नु, जोडिनु पर्छ, पर्छ।
अब चाहिँ हामी केएमसीबाट निस्क्यौँ घरतिर।
निस्क्यौँ।
यता यता पारी
आमा भन्छ
आमै त हो नि मेरो, तिमी लु जाऊँ। सो गाइस, फर्किँदैछौँ यतिखेर हामी सबैजना। कस्तो राम्रो मौसम पनि आइरहेको छ,
लाग्दैन मलाई। बिरानो यो ठाउँ यस्तै बोलेको लाग्दैन।
थाहा छ मलाई। सो साथीहरू, रुममा सामानहरू सकेको थियो, अलिअलि सामान किन्न थालेको छु। के गर्नु, गृहिणी भएपछि घरको सामानहरू किन्नै पर्यो। अनि मेरो दाल, मकै मेरो बुढालाई एकदम मनपर्छ। अनि यो सामानहरू यसो अलिअलि लिएर जान थाल्दैछु। अब यति सामान लिएर घरतिर जान्छु। सो फाइनल्ली म चाहिँ रुम फर्किँदैछु, सबैजना छुट्टियौँ। अनि अहिले चाहिँ म रुमनेरी पुग्न लागेँ। अनि त्यही हो साथीहरू, राम्रोसँग भ्लग बनाउन पाएन मैले आज, किनभने अब त्यस्तो खुसीको माहौलवाला ठाउँमा गएको होइन, एकदम दुःखको माहौल भएको ठाउँमा गएको कारणले गर्दा चाहिँ खासै भ्लगहरू बनाउन पाएन। अब जे जति हालेँ, जे जति गरेँ, अब त्यसैलाई उ गर्नु होला, त्यसैले चित्त बुझाउनु होला।
अनि आजको लागि चाहिँ यति नै हो भ्लग। सबैजनाले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। माया साथ सपोर्ट गरिरहनु भएको छ, अझै अझै गर्दै जानु होला। Bye bye, love you all. बाटोमै आज भ्लग इन्ड गरिरहेको छु। बाई।